रेल भनेर बच्चा बच्चीले कुदाउने रेलहरू यसो कुदाई हेरे, यही हो केपी ओलीको रेल भनेर। एकछिन नधकेल्नु त। महत्त्वपूर्ण सम्पत्ति हुनुहुन्छ केपी ओलीजी, त्यसकारण उहाँलाई गाडी दिनुपर्छ। एकछिन नधकेल्नु त। संवाद कार्यक्रम राख्नु र त्यो एउटा पब्लिक डिबेट, ओपन लाइभ, त्यस्तो डिबेट गर्नु आवश्यक छ।
हजुर हजुर हजुर
किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनु पर्यो नि।
हजुर, तयार हुनुहुन्छ त्यसो भए?
बिल्कुल। यो समाज सभ्य, सुसंस्कृत, संस्कृतियुक्त समाज हुनुपर्दछ, असभ्यहरूको डप्पा होइन। आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु, एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले। केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनी गाडी दिनुपर्छ। कस्तो मति, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति भन्ने हामी विचार गर्न सक्छौँ।
अध्यक्ष, एउटा प्रश्न एकदमै दमदार छ होइन, किन भन्दाखेरि यो तीनजना भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढिरहेका छन्, सार्वजनिक संवादको बहस चलिरहेको छ, हजुर तयार हुनुहुन्छ? एकछिन प्रश्न एन्सर दिनु, एन्सर दिनु यार।
संवाद वास्तवमा प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्नेहरूका बिचमा संवाद कार्यक्रम राख्नु महत्त्वपूर्ण सम्पत्ति हुनुहुन्छ केपी ओलीजी, त्यसकारण उहाँलाई गाडी दिनुपर्छ।
हजुर हजुर हजुर।
कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडी दिने जिउँदै, कति पवित्र, कति महान बनाउँछन् यिनले देश। यही हो देश बनाउने तरिका। त्यसै कारण देश बनाउने र जलाउनेका बिचको लडाइँ छ अहिले। हामीले देश बनाउने साथमा उभिनुपर्छ, देश बनाउने काममा जुट्नुपर्छ। त्यही काममा साथीहरू जुट्नु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै कारण रेल भनेर बच्चा बच्चीले कुदाउने रेलहरू यसो कुदाई हेरे, यही हो केपी ओलीको रेल भनेर।